नेपाली कांग्रेस बिपीका केन्द्र सदस्य अशोक पौडेलज्यू, तपाईँले आज 41औं बिपि स्मृति दिवसमा जुन यो वृक्षारोपण कार्यक्रम गर्नुभएको छ, यो वृक्षारोपणले तपाईँले के उपलब्धि पाउनुहुन्छ? पार्टीले पाउनुहुन्छ, तपाईँले पाउनुहुन्छ, व्यक्तिले पाउनुहुन्छ, के छ तपाईँको धारणा?
होइन, यो खास गरिकन 41औं बिपि स्मृति दिवसको उपलक्ष्यमा जुन वृक्षारोपण कार्यक्रम हामीले गरेका छौँ, यो चाहिँ महामानव विश्वेश्वर प्रसाद कोइरालाले यो मुलुकप्रति जुन योगदान दिनुभएको छ, उहाँले गरेको योगदानको स्मरणको निम्ति हामीले जसरी बिरुवाहरू मानव जीवनका निम्ति सजीव चिजहरू हुन् र तिनीहरूले मानव जीवनलाई अत्यन्तै महत्त्वपूर्ण योगदान दिइरहेको हुन्छ, त्यसै गरी बिपीको विचार पनि यो दुनियाँमा बिरुवाभन्दा पनि अत्यन्त सजीव चिज हो र त्यसले चाहिँ नि मानव जीवनलाई अत्यन्तै ठुलो योगदान दिएको छ। नेपालको हकमा प्रजातान्त्रिक देश नेपाल निर्माण गर्नुको निम्ति बिपीका विचारहरू बिरुवा जत्तिकै सजीव छन्, बिपीका विचारहरू बिरुवा जत्तिकै मानव उपयोगी छन् भन्ने हिसाबले त्यसको प्रतीकको रूपमा बिपीको विचारलाई 100% हामीले लागू गर्ने हैसियतले जुन बोकेर हिँडेको छ नेपाली कांग्रेस बिपीले, त्यही हिसाबले त्यसको प्रतीकको रूपमा बिपीका विचारहरूलाई सजीव गर्नको निम्ति सदैव हराभरा गर्नको निम्ति हामीले त्यो बिरुवा वृक्षारोपण गरेका हौँ। र एउटा चाहिँ समाजलाई सन्देश पनि दिन खोजेका छौँ हामी। नेपाली कांग्रेस बिपि सकारात्मक चिजहरूप्रति विश्वास राख्छ। बन्द, हडताल, तोडफोड, जनताको विनाश र राष्ट्रको विनाशको रूपमा चाहिँ नेपाली कांग्रेस बिपि छैन। नेपाली कांग्रेस बिपि चाहिँ समाजमा सकारात्मक कामहरू गर्दै अगाडि बढ्ने एउटा चाहिँ राजनीतिक शक्ति हो, वैकल्पिक राजनीतिक शक्ति हो भनेर हामीले समाजलाई एउटा सकारात्मक सन्देशको रूपमा यो वृक्षारोपण गरेर यो सन्देश दिन खोजेका हौँ।
जस्तो नेपाली कांग्रेसले पनि भनिरहेछ बिपि वाद भनेका हामी हो, बिपि भनेको बिपि नेपाली कांग्रेस बिपि पार्टी वास्तविक बिपि के हो मार्ग हिँड्ने नेपाली कांग्रेस बिपि हुन् कि नेपाली कांग्रेस हुन्, तपाईँको धारणा के छ?
होइन, अब यो अन्तर यसैमा छ, मूल वस्तु के अरे अन्तर्वस्तु यसैमा छ। नेपाली कांग्रेस जसले निर्माण गर्यो, कांग्रेसले त्यसैलाई बिर्स्यो। नेपाली कांग्रेस निर्माणको मुख्य उद्देश्य के थियो भने 104 वर्षीय जानिया राणा शासन, जसले यो देशमा जनताहरूलाई चाहिँ नि अत्यन्तै अन्याय र अत्याचार गरेको थियो, त्यो राणाहरूको अत्याचारबाट देश र जनतालाई मुक्त गर्नको निम्ति आदरणीय पिता कृष्णप्रसाद कोइरालाको जुन परिकल्पना थियो, त्यो परिकल्पना साकार गर्नको निम्ति महामानव विश्वेश्वर प्रसाद कोइरालाले सङ्घर्ष गर्नुभयो र कांग्रेसको एउटा नीति सिद्धान्त निर्माण गर्नुभयो, प्रजातान्त्रिक समाजवादको निर्माण गर्नुभयो र त्यसलाई लागू गर्ने क्रममा लामो समयसम्म राणा शासन हटाउनको निम्ति उहाँले आजीवन सङ्घर्ष गर्नुभयो र सङ्घर्षकै बिचमा उहाँ आफ्नो देहत्याग गरेर जानुभयो, विचार हामीलाई छोडेर जानुभयो। अहिले नेपाली कांग्रेस भनाउँदो पार्टीले बिपीको स्थूल शरीरको तस्बिरलाई माल्यार्पण गरेर पूजा गर्ने गरेको छ, तर बिपीका नीति सिद्धान्त र विचारहरूलाई उसले परित्याग गरिदियो। बिपीले भन्नुभएको थियो राष्ट्रियताको सवालमा राजा र मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो। राष्ट्रियताको सवालमा राज संस्थालाई नेपालबाट हटाउनु हुँदैन, यदि राज संस्था हटाइयो भने त्यो दिन नै नेपाली राष्ट्रियता खतरामाथि पर्छ भनेर बिपीले भन्नुभएको थियो।
हो, तर नेपाली कांग्रेस बिपीले राष्ट्रता फर्काउनु पर्छ भनेर तपाईँको के भन्छ विधानमा पनि छ, के यो वास्तविक राज संस्था आउँछ फेरि नेपालमा?
नेपाली कांग्रेसले त्यो कुरा परित्याग गर्यो। नेपालमा अब राज संस्था आएन भने र राज संस्थालाई स्थापना गर्न सकिएन भने राष्ट्रको गार्जेनको रूपमा राज संस्थालाई हामीले स्थापना गर्न सकेनौँ। संविधान 2072लाई संशोधन गरेर राज संस्थालाई स्थापना गर्ने कुरातिर हामी लाग्न सकेनौँ, समग्रमा राष्ट्रिय सहमति हुन सकेन। त्यो कुराका निम्ति भने मुलुकको राष्ट्रियता खतरा पर्ने सम्भावना प्रष्ट देखिएको छ। किनभने राष्ट्रपति भनाउने चिज भनेको त्यो चाहिँ नि राष्ट्रको गार्जेनको रूपमा र राष्ट्रको प्रतीकको रूपमा, राष्ट्रियताको प्रतीकको रूपमा राष्ट्रपति सम्भव रहेनछ भन्ने कुरा प्र्याक्टिकल्ली देखियो। किनभने राष्ट्रपति कुनै न कुनै देशको चाहिँ नि एउटा चाहिँ नि मोहरा हुने रहेछ, त्यसको एउटा पात्र हुने रहेछ। राजा मात्रै मुलुकको र राष्ट्रियताको निम्ति एउटा वफादार चिज हो भन्ने कुरा प्रमाणित भएकोले नेपाली कांग्रेस बिपि राज संस्था फर्काउनुपर्छ भन्ने मान्यता राख्छ र त्यो कुनै पनि रूपमा फर्काउनुपर्छ। यदि फर्काइएन भने नेपाल नरहन सक्ने स्थिति रहन्छ।
जस्तो आज 40औं हो कि 41औं स्मृति दिवस हो, नेपाली कांग्रेसले चाहिँ 40औं स्मृति दिवस भनिरहेछ, तपाईँ बिपि कांग्रेसले नेपाली कांग्रेस बिपीले चाहिँ 41औं स्मृति दिवस किन यो विवादास्पद किन?
आज 40 2039 साल श्रावण 6 गते महामानव विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो देहत्याग गर्नुभएको हो।
र त्यो दिनलाई हिसाब गरेर आउँदा यो 2079 साल श्रावण 6 गते 40 वर्ष पुरा पुगेर 41 वर्ष लाग्छ। त्यसैले हामीले यो 40 वर्ष पुरा गर्दै गरेको अवधिलाई छोडेर 41औँ के अरे स्मृति दिवसको रूपमा मनाएका हौँ। अब काङ्ग्रेसले के गर्यो त्यसमा हामी जिम्मेवार छैनौँ।
सब युट्युबमा हाल्छु, तपाईँ बोल्नु। ल, आफ्नो कुरो राख्नुभयो।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्छ नेपाली कांग्रेस बिपीका मोरङ जिल्ला उपसभापति श्री माया ओझाज्यू। उहाँलाई एउटा सानो प्रश्न राखे। आज 41औँ बिपि स्मृति दिवस जुन तपाईँहरू वृक्षारोपण कार्य गर्नुभयो, यो वृक्षारोपणले के उपलब्धि पाउनुहुन्छ, के उद्देश्यले वृक्षारोपण गर्नुभयो?
धन्यवाद सर। हामीहरूले 41औँ बिपि स्मृति दिवसको सन्दर्भमा हामीले बिपीका विचारहरूको गोष्ठीहरूको कार्यक्रम राखेका गऱ्यौँ हामीले त्योभन्दा अगाडि। त्यसपछि हामीहरू वृक्षारोपण कार्यक्रम गर्ने भनेर हामीले अहिले नै हामी सबै ग्रुप गोष्ठीको कार्यक्रम समापन गरिसकेर हामीहरू तुरुन्तै फेरि वन कार्यालय गएर वृक्षहरू 40-50 थान वृक्षहरू लिएर आयौँ, हामीहरूको बिरुवाहरू लिएर आयौँ र हामीले यो स्मृति भवनमा हामीले यो यहाँ 5 कट्ठाको कम्पाउन्ड वाल भएको राम्रो ठाउँ स्थान रहेछ। हाम्रो केन्द्रीय सदस्य रामचन्द्र गौतमले यो उपलब्ध गराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि हामी सबैजना सुनसरी जिल्लाका, मोरङ जिल्लाका पदाधिकारीहरू र केन्द्रका सदस्यज्यूहरू मिलेर यो कार्यक्रम हामीले यहाँ वृक्षारोपण अहिले गरिरहेछौँ। हाम्रो बिपीका विचारहरूलाई हामी जुन उहाँको सिद्धान्त हो, जुन राष्ट्रियता, प्रजातन्त्र र समाजवादभित्र टेकेर जुन उहाँको सिद्धान्तलाई हामीले त्यसलाई सही फलोअप हामीले गर्दै अगाडि बढिरहेका छौँ। र उहाँको यस कार्यक्रममा यो वृक्षारोपण गरेर उहाँको स्मृति र उहाँलाई एउटा सम्मान, एउटा सम्झनाको लागि हामीले यो कार्यक्रम गरेका छौँ। आउने दिनहरूमा यस्तै यस्तै सामाजिक कार्यहरू हाम्रो यो बिपि समाज मोरङले पनि कार्यक्रम गर्ने भन्ने प्रतिबद्धता पनि जनाएको छ। विभिन्न सामाजिक कार्यक्रमहरू जस्तो स्वास्थ्यहरू सीमा राख्ने होइन, त्यसपछि अन्य रक्तदानका कार्यक्रमहरू, अनि आँखा शिविर राख्ने हाम्रा योजनाहरू सबै क्रमशः भइरहेका छन्। हामीहरूले सङ्गठन पनि हामीले मोरङ सुनसरीमा विस्तार गरिरहेका छौँ। यसरी नै हामी कार्यक्रम गर्दैछौँ र यो बिपीका विचारहरूलाई हामीहरूले यसरी नै आजको दिन चाहिँ यसरी हामीले सम्झना गर्यौँ। हवस्, धन्यवाद। जय नेपाल, जय बिपि।
धन्यवाद, धन्यवाद। आज 41औँ बिपि स्मृति दिवसमा जुन तपाईँहरूले जुन वृक्षारोपण कार्यक्रम गर्नुभयो, के उद्देश्यले गर्नुभयो, त्यसमा एक प्रश्न पारिदिनु पर्यो।
धन्यवाद। बिपि भन्ने नाम नै हाम्रो देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सुपरिचित नाम हो। उहाँलाई विश्वले पनि अँगालेको छ। त्यस्ता महामानव बिपि कोइराला जो एउटा सम्भ्रान्त परिवारमा जन्मिएर पनि समाजवादको लागि उहाँले आफ्नो देश र अन्तर्राष्ट्रिय जगतमा, आफ्नो देश नेपालमा मात्रै होइन, भारतमा, इन्डियामा पनि उहाँले अङ्ग्रेज छोड आन्दोलनमा समेत त्यहाँका जनताहरूसँग, त्यहाँका राजनीतिक कर्मीहरूसँग मिलेर त्यो आन्दोलनमा समेत भाग लिएर एउटा अन्तर्राष्ट्रिय उचाइ प्राप्त गरेको व्यक्ति। उहाँ अल्पायुमा नै राज्यलाई चाहिँदा चाहिँदै, नेपाली जनतालाई चाहिँदा चाहिँदै, अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँको आवश्यकता हुँदाहुँदै उहाँ अल्पायुमा नै 2039 सालमा जानुभयो। त्यस्ता महामानव विश्वेश्वर प्रसाद कोइरालालाई चिरपर्यन्त जीवित राख्नको लागि उहाँको आज 41औँ स्मृति दिवसको दिन हामीले यो पवित्र भूमि, के अरे यो बारा क्षेत्र भूमि, कौशिकी नदीको क्षेत्रभूमि अनि यो राधाकृष्ण मन्दिर र शिवालय भएको ठाउँमा उहाँको स्मृतिमा युग पर्यन्त पनि विश्वेश्वर प्रसाद कोइरालालाई सबैले सम्झिरहन् भन्नको लागि हामीले यो वृक्षारोपण गरेका हौँ। यो वृक्ष विश्वेश्वर प्रसाद कोइरालाको भौतिक शरीर हामी सामु नरहे पनि यो वृक्षले सधैँ उहाँलाई सम्झना दिलाइरहनेछ भन्ने हाम्रो उद्देश्य।
नेपाली कांग्रेस बिपि ले जुन भन्नुभएको छ, नेपालमा राज संस्था फर्काउनु पर्छ, तपाईँको बिपीको विचार के छ? बिपी राष्ट्रमा फेरि राज संस्था आउँछ भन्ने तपाईँको के त्यसको के धारणा छ तपाईँको?
धन्यवाद। यो हामीले थोरै नेपाली कांग्रेसको संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालातिर थोरै हामी फर्किनु पर्दछ। उहाँले सधैँभरि भन्नुभएको थियो, यदि नेपालमा राजा रहेनन् भने म त के देश पनि रहँदैन। त्यसैले राजा नेपालको लागि अपरिहार्य छ र राजा एकताको प्रतीक हो र हामी नेपाली कांग्रेस बिपीका अनुयायी उहाँले के अरे प्रतिपादन गरेका सिद्धान्तलाई आत्मसात गरेर हिँड्ने हाम्रो पार्टी भएको हुनाले राज संस्था जीवन्त हुनुपर्दछ भन्ने यो पार्टीको धारणा पनि हो। र यो कुरा हामीले मात्रै नभएर हाम्रो पार्टीको आदर्श विश्वेश्वर प्रसाद कोइरालाज्यूले नै आफ्ना महान वाणीहरूमा उल्लेख गरेको कुरा हो।
धन्यवाद।
हस्।
ल ल दाजु, तपाईँ अङ्कल तपाईँ पनि उ गर्नु। ल ल, ए अलि यता पनि हेर्नुहोस् भिडियोमा। अमरजी यता पनि अलि हेर्नु।
ए ल ल दाजु, म रोप्दैछु नि त, यहाँ मिलाउँदैछु।
ल मिलाउनु मिलाउनु।
अब यो बचाउनु पऱ्यो नि त। यो त्यो अमला रोप्यो है।
ए अमला, ल thank you.
यो आँप यहाँ रोप्नु, यहाँ त रोपिएछ बढाउ, होइन बढाउँदैछु त।
ल ए ल ल माया दिदी, ल भिडियो हुँदैछ त। तपाईँ त्यो पूर्व समात्नु दिदी।
हामी त फटाफट चारवटा बिरुवा रोपिसकेँ मैले।
यहाँ राखेको थिएँ नि मैले, खै त
त्यहाँ दुईटा छ त।
खै कोदालो खै यहाँ छ नि त यहाँ।
ल भगतजी यता हेर्नु, माटो हाल्नु माटो।
यसलाई
म गाछ रोप्लाई कोज्नु मूर्ति।
अब यो घाँसहरू सबै सफा गरेर गर्न पाएको बिरुवा देखिन्थ्यो होइन। ऊ भयो रुद्राक्ष र बेलपत्र भयो।
उता रुद्राक्ष छ, अनि तपाईँको त्यो कुनामा आँप रोप्नुपर्छ भन्नुभयो।
त्यहाँ भयो त्यो अशोकको गाछी चाहिँ गेटमा अनि धुप्पीहरू यता भित्रको गेटमा।
ल भगतजी रोप्नुभयो, त्यो माटो हाल्नु नि त। ए
यो चाहिँ के हो यो
रुद्राक्ष होला। ए यो दिदी ऊ अर्कै होला त्यो।
अमला हो कि रिचा हो कि क्या हो?
ल अङ्कल तपाईँ पनि आओस्।
निम छ, रुद्राक्ष छ।
त्यहाँ उ कर त तकर यता इमर गर्छन्। सञ्जयजी लु, हाम्रो नेपाली कांग्रेस बिपीले तपाईँको
कहाँ त्यसरी माटो हाल्नु सन्जयजी, अलिक गम गम हाल्नु न, यस्तोतिर।
41औँ स्मृति दिवसको उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम भइरहेछ। सुनसरीका नेपाली कांग्रेस बिपीका सभापति अमर बहादुर राउतले पनि वृक्षारोपण गर्ने कार्यक्रममा सहभागी हुनुभएको छ। त्यसै गरी हाम्रो केन्द्र सदस्य सुरेश कुमार भगतजी हुनुहुन्छ, उहाँले वृक्षारोपण कार्यक्रममा सहभागी भएर एकदम गर्नुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद। त्यसै गरी हाम्रो कोषाध्यक्ष नेपाली कांग्रेस बिपीका मोरङ जिल्ला कोषाध्यक्ष उहाँले पनि निकै मेहनत साथ यो तपाईँको वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद छ नेपाली कांग्रेस बिपीले। त्यसै गरी हाम्रो जिल्ला सचिव कता हुनुहुन्छ? जिल्ला सचिव, जिल्ला सचिवज्यू कता हुनुहुन्छ? नेपाली कांग्रेस बिपीका जिल्ला सचिव हाम्रो सञ्जय चौधरीले वृक्षारोपण कार्यक्रम गर्नुभयो, के यसमा के छ तपाईँको धारणा? वृक्षारोपण कार्यक्रम गर्नुभयो बिपीको 41औँ स्मृति दिवसमा, तपाईँको के छ यसमा विचार, के भन्नुपर्ने छ? बोल्ने बोल्ने यार, बोल्नुहोस् न, के छ, किन वृक्षारोपण कार्यक्रम गर्नुभयो? अमरजी, सुनसरी मोरङ ए सरी नेपाली कांग्रेस बिपीका सुनसरी सभापति अमरबहादुर राउतज्यू, तपाईँले वृक्षारोपण गर्दै हुनुहुन्छ यो बिपीको 41औँ स्मृति दिवसको उपलक्ष्यमा।
वातावरण राम्रो बनाउनलाई
यो वृक्षारोपण गरेर के उपलब्धि पाउनुहुन्छ तपाईँको?
यसले वातावरणदेखि लिएर सम्पूर्ण चिजमा होइन सुधार पनि गर्छ र अहिलेको आउने नयाँ पिँढीलाई पनि हामीले वृक्षारोपण गर्नुपर्छ भन्ने राम्रो सन्देश पनि जान्छ।
हजुर।
फेरि यो आज विशेष दिन परेको हुनाले तातो घाममा बिरुवा रोप्न पनि आनन्द आएको छ, मजा आएको छ। यो चाहिँ एउटा रुद्राक्षको बिरुवा रोपेको हामीले मन्दिर परिषदमा रोप्दैछौँ।
ए
यसले रोप्न पाउँदाखेरि आज गर्व लागेको छ मलाई। यो एकदम राम्रो काम हो। ढिलो चाँडो सबैले गर्दै जान्छन्।
हजुर,
सासै फुलिसक्यो, अब गर्मी छ, ठिकै छ। जय नेपाल, जय बिपी।
ल, उहाँ हुनुहुन्छ नेपाली कांग्रेस बिपीका मोरङ जिल्ला सचिव, उहाँले वृक्षारोपण कार्यक्रममा सहभागी हुनुभएको छ। सञ्जीवजी, के छ यो वृक्षारोपण कार्यक्रम गरेर के उपलब्धि पाउनुभयो तपाईँले? के हुन्छ वृक्षारोपण गरेर? आफ्नो भनाइ राख्ने अनुरोध गर्दछु।
त्यो बिरुवा लिएर यतै आउँछ।
वृक्षारोपण गरेर जे होस् वातावरण राम्रो हुन्छ, स्वच्छ वातावरण हुन्छ। यही नै हो मेरो धारणा।
लु, thank you. उहाँ हुन्छ नेपाली कांग्रेस बिपीका जिल्ला सदस्य हाम्रो सत्यनारायण चौधरीज्यू। सत्यनारायण चौधरीजी, तपाईँ के गर्नुभएको छ यो वृक्षारोपण गरेर के उपलब्धि पाउनुहुन्छ?
यो मन्दिर परिषदमा हामी वृक्षारोपण गरिरहेका छौँ यस्तो टलटलापुर घाममा। त्यो वातावरण स्वच्छको लागि म त भन्नेछु प्रत्येक व्यक्तिले 4टा 5टा वृक्षारोपण गर्यो भनेदेखि त्यो हाम्रो किसान दाजुभाइको लागि एकदम राम्रो कुरा हो। पानी आउँछ, जबसम्म वातावरण स्वच्छ हुँदैन तबसम्म पानी राम्ररी पर्दैन। अहिले सबै जङ्गल मासिँदै गएको छ। 4-5वटा वृक्षारोपण गर्नै पर्छ सबै किसान दाजुभाइहरूले। यही भन्दै म आफ्नो सिलसिलामा दुई शब्द यहीँ अन्त गर्छु। जय बिपी, जय नेपाल।
धन्यवाद। सुरेश भगतज्यू, उहाँ आउँछ सुरेश भगत, यहाँ समात्नु अलिक गर्नु न। उहाँ आउँछ सुरेश भगतज्यू र उहाँ नेपाली कांग्रेस बिपी केन्द्र सदस्य पनि हुनुहुन्छ। तपाईँले यो वृक्षारोपण कार्यक्रम गर्नुभयो, वृक्षारोपणमा सहभागी हुनुभयो, के उपलब्धि छ वृक्षारोपण गरेर?
वृक्षारोपणमा यार के उपलब्धि छ? वास्तवमा भनिन्छ नेपालमा जङ्गलको अब अति आवश्यक हो। वृक्षारोपण गरेर मतलब अझै मौसमकोमा परिवर्तन पनि ल्याउन सकिन्छ नि। वृक्षारोपणको यो महत्त्वपूर्ण हो विशेषता।
होइन, नेपाली कांग्रेस बिपीले जिल्ला कार्य समिति मोरङले तपाईँको 81औँ स्मृति दिवसको उपलक्ष्यमा जुन वृक्षारोपण कार्यक्रम गर्नुहुन्छ, त्यसमा तपाईँले के लाभ उपलब्धि के छ पार्टीको बारेमा?
यहाँ सुन्नु न, पार्टीको उपलब्धि के छ रहेछ भने नि, वास्तवमा हामीले अब बिपीको 41औँ या 41औँ स्मृति दिवसको शुभ अवसरमा वृक्षारोपण भयो, जस्तै आँखा शिविर भयो, रक्तदान भयो, यस्ता कार्यक्रम गरेर आजको कार्यक्रमलाई हामी समापन गऱ्यौँ एउटा वृक्षारोपण गरेर। भनाइ यही नै हो हाम्रो।
ल, उहाँ हुनुहुन्छ के नाम दाजु? ए श्याम गौतमजी, नेपाली कांग्रेस बिपीका कोषाध्यक्ष, जिल्ला कोषाध्यक्ष हुनुहुन्छ। दाजु, तपाईँले धन्यवाद छ। तपाईँले प्रश्न गरे, तपाईँ नेपाली कांग्रेस बिपीका मोरङ जिल्ला कोषाध्यक्ष हुनुहुन्छ, यो आज वृक्षारोपण यति कार्यक्रम गर्नुभयो, यो वृक्षारोपणले तपाईँले के उपलब्धि हुन्छ?
वृक्षारोपण गर्नु भनेको हाम्रो अब एउटा उखान छ, हरियो वन नेपालको धन, त्यो पनि आयो।
हजुर।
र हाम्रो अहिले आजको दिन भनेको महानायक श्री विश्वेश्वर प्रसाद कोइरालाज्यूको 41औँ स्मृति दिवसको हामी उपलक्ष्यमा हामीले विभिन्न कार्यक्रम, रक्तदान, आँखा शिविर, जस्तै अब ढोका वृक्षारोपण, अब खानापिनाको वितरण गरेर हामीले यसरी वृद्धाश्रममा बुढाबुढीलाई खानापिना खुवाएर यसरी हामीले महानायक बिपी कोइरालाको सम्झनामा उहाँका बाटोहरू हामीले फैलाउने जान्छौँ र प्रत्येक नेपालीले बिपीको अनुसरण गरोस् भन्ने मेरो यही चाहना छ।
वृक्षारोपण, वृद्ध आश्रममा, हजुर।
जय नेपाल, बिपीवाद।
ल जय।